अदालतको आदेश आएछ भनौँ न। आइसके पछाडि उहाँहरू चाहिँ आदेश लिएर उहाँको कानुन व्यवसायीहरू परिवारको सदस्य चाहिँ जेलमा आउनुभयो। आइसकेपछि यहाँको जेलरले चाहिँ अब आज राति हामी छोड्न सक्दैनौँ भनेर भन्ने कुरा आयो भन्ने आयो। त्यति बेला त्यो कुरा भएर रहेछ जेलको अथोरिटीमा 24 आवर्सम्म चाहिँ होल्ड गर्न पाउने कानुनी व्यवस्था छ भन्नुभयो उहाँले। मैले पछि सम्पर्क गरेँ अनि फोन उठेन, फोन नउठेपछि मैले एसएमएस गरेँ। एसएमएस गरेँ जेलरले मलाई कल ब्याक गर्नुभयो। अनि मैले उहाँसँग रिक्वेस्ट गरेँ, बडो भलाद्मी हुनुहुँदो रहेछ हरियालजी, यहाँको जेलर, जेलको प्रमुख चाहिँ असाध्यै डेमोक्रेटिक टाइपको मान्छे।
जेलर
अनि उहाँले तुरन्त रेस्पोन्स गर्नु, मलाई आउनुहोस् भन्नु, म आएँ, भेटेँ, कुराकानी भयो। त्यहाँ अब जेलको अथोरिटीभन्दा बाहिर फेरि सिआइबीले अर्को पत्र हिजो मात्रै पठाएको रहेछ।
के विषय?
जस्तो आदेशहरू अदालतमा त छलफल चलिरहेको थियो नि, सिआइबी पक्ष त गभर्मेन्ट पक्ष र विपक्ष दुर्गाजीहरू भएर, अनि अब छुट्छ भन्ने केही छुटिहाल्छ कि भन्ने थियो होला। छुटिहाल्यो भनेदेखि चाहिँ अरू केसहरू भएको हुँदाखेरि पठाइदिनु, हाम्रो जिम्मा लगाउनु होला भन्ने रहेछ। त्यसपछि त जेलले मात्रै छोड्न सक्ने स्थिति भएन, त्यसले गर्दा अलिकति टाइम किल भयो। अनि सिआइबीसँग कोअर्डिनेसन गरेर दुर्गाजीलाई यहाँबाट त्यहाँ सोध्ने र सोधिसकेपछि सिआइबीले यहाँ उत्तर दिने गरेपछि सिआइबीले पनि क्लियरेन्स दिएपछि अहिले छुट्नुभयो कम्प्लिटली। अहिले उहाँ छुट्नुभयो। अब 13वटा मुद्दाहरू रहेछन्, त्यसमध्ये 4वटै कतिको क्लियरेन्स पाएको भनेको छ अहिले। अब मलाई लाग्छ अब सरकारले अहिले दुःख दिने काम गर्दैन होला। अब त्यस्तो गऱ्यो भने फेरि न्यायालय जानुहुन्छ।
भनेको अहिले उहाँ घर जानुभयो कि के फेरि
अहिले चाहिँ घर जानुभयो, मैले बुझेअनुसार अहिले घर जानुभयो, बाटोमा धरपकड भएन भने।
बाटोमा धरपकड भएन भने
धरपकड हुने अवस्था छ?
अब यो त यार नेपालको टुङ्गो छ।
भनेको यहाँबाट प्रहरीले लिएर गयो, फेरि घर जाने मान्छेलाई प्रहरीले किन लानुपर्छ?
होइन, गाडीमा जानुभयो उहाँ। अहिले त उहाँ जेलभित्र, अहिले उहाँ जेलबाट स्वतन्त्र मतलब भइसक्नुभयो, प्रहरीले लगेको होइन, उहाँ आफ्नो गाडीमा निजी गाडीमा जानुभएको।
आफ्नै गाडीमा
अब यस पछाडि बाटामा प्रहरीले पक्ड्यो भने त्यो मलाई थाहा छैन,
भनेको त्यो आशंका छ धरपकड हुन्छ भन्ने।
नगर्नु पर्ने हो।
ठिकै छ। दुर्गाजीले के भन्नुभयो तपाईँ? तपाईँ त साथी या भेट्न पनि आउनु भएको छ
होइन, अब अहिले त बिचरा के भन्नु र भर्खर निस्किँदै हुनुहुन्छ, लामो कुरा हुन पाएन। मैले अब भोलि भेटेर कुरा गरौँला भनेर भनेको छु।
भनेपछि अझै चारवटामा चाहिँ क्लियरेन्स भयो अहिले तत्काल धरोटीमा भनौँ आदेश हो, यो फैसला त होइन।
हो, मेजर मुद्दाहरू चाहिँ जुन तिन कुनै घटना थियो, ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू थिए, ती मुद्दाहरूमा चाहिँ अहिले उहाँले अब सफाइ पाउनु भएको छ एक किसिमले, प्रिलिमिनरी सफाइ भनौँ न यसलाई, पूर्ण सफाइ होइन। अब सरकारले प्रतिशोध साधेर यसका विरुद्धमा सर्वोच्च जान पनि सक्छ होइन, होइन भने अब यसलाई चाहिँ सरकारले रिकगनाइज गर्न पनि सक्छ। अब हेरौँ।
जस्तो अदालतको आदेश हेर्दाखेरि उहाँ जुन क्यान्सर सर्भाइभर हो नि, त्यसलाई पनि त्यहाँ कोड गरेको अवस्था देखिन्छ। तपाईँले भने बिचमा बाटोमा पनि पक्न सकिन्छ भन्नुभयो, तर कानुनभन्दा माथि चाहिँ ह्युमन राइट्स हुन्छ। त्यो कुरा चाहिँ अदालतले आज हाइकोर्टले चाहिँ कता कता कोड गरेको पनि देखिरहेछ भनेपछि त्यो कुरा त राज्यले हेर्ला नि सरकारले।
अब नेपालमा जे पनि हुन्छ क्या, यहाँ जे पनि हुनसक्छ, तपाईँले यति बुझ्नु पऱ्यो। सम्बन्धहरू हुन्छन् र दुःख परेको मान्छेलाई सहयोग गर्ने चाहिँ हाम्रो संस्कार पनि हो। यो फेरि तपाईँहरूले यो मिडियाले पनि के बुझ्नु पऱ्यो भने यसलाई अतिरञ्जित बनाउनु भएन क्या। यो काङ्ग्रेस कम्युनिस्ट होइन, यो कुरा यो व्यक्तिगत सम्बन्धको आधारमा आएको, विचार अलग छ, सिद्धान्त अलग छ।
भनेको प्रतिशोध नै हो भनेर आउनुभयो तपाईँ।
होइन, त्यसो होइन। न्यायालयको आदेशलाई अब राति चाहिँ नमानेर मान्छेलाई चाहिँ होल्ड गराएर राखिसकेपछि त आउनु परेन यार।
तपाईँको यो शङ्का चाहिँ छ सिआइबीमा लाने भन्ने कुरा,
होइन, सिआइबीले अहिले क्लियरेन्स दिइसक्यो, आज मलाई लान्छ जस्तो लाग्दैन,
अहिले चाहिँ घर जाने त पक्राउ चाहिँ पर्ने भनिएको छ।
मलाई त्यो लाग्दैन, मलाई आज लाग्दैन। हतियारविहीन मुभमेन्टहरू कुनै पनि मुभमेन्ट जनताले गर्न पाउँछ क्या, विचार अलग होला होइन, अब त्यो डिमान्ड नपुग्ला, पुग्ला अर्को कुरा हो। तर मान्छेले हातमा हतियार नलिकन स्वतन्त्र रूपले होइन, हतियारविहीन मुभमेन्ट त जसले पनि गर्न पाउँछ नि। लोकतन्त्रको ब्युटिनेसै त्यही हो नि।
आज रिहाई हुँदै हुनुहुन्छ हाम्रो केन्द्रीय संयोजकजी। आज 4 महिनाको हिरासतपछि एकदमै रिहाई हुँदै हुनुहुन्छ। त्यो भएको भएर हामी सम्पूर्ण यहाँ अभियन्ताहरू चाहिँ उहाँको पर्खाइमा, उहाँको स्वागतका निमित्त हामी यहाँ बसिरहेका छौँ दिल्ली बजार कारागार अगाडि। यो एकदमै जायजती हो, एकदमै प्रतिशोध हो होइन। यो त जति पनि खेदजनक छ है। यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो लागिरहेछ भने सरकारले गर्ने व्यवहार चाहिँ हामीले पाएका छैनौँ होइन। हाम्रो जुन हाम्रो अध्यक्षज्यूलाई चाहिँ एकदमै उहाँलाई चाहिँ एकदम व्यक्तिगत के अरे उहाँको रिसिभीका कारण जस आजसम्म राख्नुभयो होइन। तर जे भए पनि अब हाम्रो चाहिँ अब उच्च अदालतबाट चाहिँ हामीले एकदमै सफाइ पाउनु भएको छ। उहाँले एकदमै न्याय जस मरेको छैन राष्ट्रमा भनेर चाहिँ हामीले उच्च अदालतबाट आज हामीले त्यो अनुभूति गरेका छौँ। हामी त्यसमै खुसी छौँ होइन। सरकारप्रति त हाम्रो एकदमै बेतृष्णा छ। हरेक भुइँ मान्छेलाई लिएर हिँडेका दुर्गा प्रसाईलाई आज बिना अर्थमै होइन, उहाँले केही पनि त्यस्तो गर्नु भएको होइन नि त, उहाँले अपराध गर्नु भएको होइन नि त होइन। अपराध भनेको त नेपाल सरकारले चाहिँ गरेको हो होइन। त्यो भएको भएर आफू बस्नुपर्ने ठाउँमा चाहिँ दुर्गा प्रसाईलाई राख्न सफल हुनुभयो होइन। अब यस्तो चाहिँ उहाँले चाहिँ अब के छ भने सरकारले पनि सोचिनुपर्छ अबका दिनहरूमा भनेको चाहिँ उहाँले यस्तो गर्नुभयो भने चाहिँ होइन, उहाँलाई पनि एउटा इतिहासले चाहिँ एकदमै जस नराम्रो नेताको रूपमा चाहिँ होइन चिन्नेछ। त्यो मौका नदिनु, अझै पनि सप्रिनुहोस् भन्न चाहन्छौँ। र हामी एकदमै खुसी मोडमा छौँ आज चाहिँ, एकदमै उत्साहितपूर्ण, हामी एकदमै खुसी लागिरहेछ। अब त्यही नै हो। अब यस्तो हुन्छ, हाम्रो चाहिँ यो एकदमै समाजप्रति, यो समाजसेवामा आधारित हो। नागरिक बचाउ महाअभियान भनेको एकदम विशुद्ध समाजसेवामा आधारित हो र अब भोलिका दिनमा अझ सशक्त ढङ्गबाट हाम्रो अभियान अगाडि बढ्नेछ। राष्ट्रको लागि, भुइँमान्छेको लागि, नेपाली एकदमै गरिब निमुखा जनताहरूको निमित्त जहिले पनि महाअभियानले एकदमै न्यायपूर्ण तरिकाबाट उहाँहरूलाई सहयोग गर्नेछ। नागरिक भनेको अब सबैमा एकैचोटि हो नि त। राजा भनेको यस्तो राज संस्था भनेको अहिले राष्ट्रमा अपरिहार्य छ। सबै अहिले सामाजिक सञ्जालतिर हेर्ने हो भने पनि र एकदम गणतन्त्र फेल भएको भएर चाहिँ एउटा के अरे त्यसको विकल्पको रूपमा के भन्दाखेरि राज संस्थालाई चाहिँ अहिले जनताहरूले होइन रोजिरहेका छन्, जनताहरूको रुचि भइरहेछ राज संस्था प्रति होइन। त्यो चाहिँ गणतन्त्र चाहिँ फेल भएको कारणले नै हो त्यो चाहिँ।
यो जुन चैत 15 गतेको हाम्रो शान्तिपूर्ण कार्यक्रम थियो, त्यो कार्यक्रमबाट पक्राउ परेर 78 दिनसम्म हिरासतमा बसेर म चाहिँ धरौटीमा रिहाई भएको र आज जुन यो गरिब दुखी सर्वहारा भुइँमान्छे लघुवित्त पीडित सहकारी पीडित देश विदेशमा बेचिएका नेपाली नागरिकहरूको आवाज जुन बन्द गर्ने कोसिस गरेको थियो राज्यले, आज उच्च अदालतबाट दुर्गा प्रसाईज्यूले न्याय पाउनु भएको छ। यो न्याय पाउनु दुर्गा प्रसाईज्यूले न्याय पाएकोमा र न्याय दिनुहुने न्यायमूर्तिहरूप्रति र उच्च अदालतप्रति चाहिँ हामी उच्च सम्मान गर्दछौँ। अझै पनि यो देशमा न्याय मरेको छैन, सत्यको जित ढिलो चाँडो हुन्छ भन्ने कुरोको आभास अहिले हामीले पाएका छौँ। र दुर्गा प्रसाईले यो न्याय पाउनु भनेको 3 करोड नेपालीले न्याय पाउनु हो। एकदमै यो माफियाहरूले, तस्करहरूले, भ्रष्टाचारी दलालहरूले यो खालको स्याल हुइया मच्चाको। दुर्गा प्रसाईले चाहिँ करोडौँ लोन खाएर नतिरेको भए उनको सिआइसी रिपोर्ट हेर्दा हुन्छ होइन, उनको ब्याङ्कमा गएर चाहिँ ब्ल्याक लिस्ट छ छैन हेर्दा हुन्छ। तपाईँले लोन खाएर 3 महिना किस्ता तिर्नु भएन भने तपाईँको सिआइसी रिपोर्ट निक्लिन्छ, तपाईँ ब्ल्याक लिस्टमा जानुहुन्छ भने दुर्गा प्रसाईले त 3 महिना अगाडि नै हरेक महिनाको ब्याज हालेको हुन्छ। त्यही भएर उनीहरूले सिआइसीमा निकाल्न सकेका छैनन्, ब्ल्याक लिस्टमा निकाल्न सकेका छैनन्। यदि दुर्गा प्रसाईले ऋण खाएर ब्याज नतिरेको भए, पैसा नतिरेको भए आज यी दलाल तस्करहरूले छोड्थे? छोड्दैन थिए। दुर्गा प्रसाई एउटा व्यक्ति हो, दुर्गा प्रसाई एउटा व्यक्ति होइन, विचार हो क्या, मान्छेको विचार हो। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईले जब यो दलाल तस्करहरूको विषयमा चाहिँ आवाज उठाउन थाल्यो अनि त्यसपछिबाट यिनीहरूको चाहिँ रोटी सेकेर खाने, यी पार्टीमा चाहिँ यिनीहरूले चाहिँ जनतालाई ठगेर खाने, यो यिनीहरूको चाहिँ बाटो बन्द भयो। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईको आवाज बन्द गर्न खोजियो, तर सम्मानित उच्च अदालतले न्याय दिएको छ। न्यायालयप्रति हाम्रो उच्च सम्मान छ। त्यसैले गर्दाखेरि यो दुर्गा प्रसाईले न्याय पाउनु भनेको सारा सर्वहारा भुइँ मान्छे, गरिब दुखी शोषित पीडित नागरिकहरूले चाहिँ न्याय पाउनु हो। उच्च अदालतले न्याय दिएकोमा सम्मानित उच्च अदालतका न्यायमूर्ति श्रीमानहरूज्यूलाई हाम्रो हृदयदेखि नै एकदमै नमन छ। उहाँले दुर्गा प्रसाईलाई न्याय दिएको होइन, दुर्गा प्रसाईलाई न्याय दिएको होइन, उच्च अदालतले 3 करोड नेपालीलाई न्याय दिएको। आज विश्वभरिबाट उच्च अदालतको जुन बेन्चमा चाहिँ बहस भइरहेको थियो, त्यो बेन्चमा आम विश्वभरि छरिएर रहेका नेपालीहरूको ध्यान आकर्षण भएको थियो दुर्गा प्रसाईले न्याय पाउने हो कि होइन भन्नेमा। आज दुर्गा प्रसाईले होइन, विश्वभरि छरिएर बसेका गरिब दुखी शोषित पीडित नेपालीहरूले चाहिँ न्याय पाएको है। हस् त, धन्यवाद।
दुर्गा दाई 28,50,000 धरोटीमा रिहा हुनुभएको छ र अहिले दुईटा मुद्दामा एउटामा 3,50,000, एउटामा 3,50,000 र 25 लाखमा उहाँ रिहा हुनुभएको छ। आगामी दिनमा अहिले हाम्रो एउटा मात्रै योजना दुर्गा दाईलाई छुटाउने, दुर्गा दाई यहाँबाट छुटिसकेपछि योजनाहरू अब दुर्गा दाई निस्किसकेपछि पछि बन्छ। अहिले लघुवित्त सहकारी ब्याङ्कहरूले जसरी जनतालाई दुःख दिइरहेछ, चाहिँ करोडको सम्पत्ति लाखमा लिलाम गरिरहेछ, मान्छेहरू विदेशमा अलपत्र परिरहेछन्, विदेशमा लास बनेर बसेका छन् होइन। यी कुराहरूलाई हामीले मध्यनजर गर्छौँ र अहिले नै मैले अब दाई निस्किँदै हुनुहुन्छ भर्खर र निस्किँदै गर्दाखेरि हामीले नै अहिले नै यो भन्ने कुराहरू प्रश्न मैले भन्न सक्दिनँ। हाम्रो भावी रणनीति र कार्यक्रमहरू बैठक पछाडि हामी भन्छौँ। अहिले म कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, क्षेत्र विशेष म दोष दिन चाहन्न। कसले दोष गरेका छन्, कसले गल्ती गरेका छन् र दुर्गा प्रसाईं तपाईँको चाहिँ निर्दोष मान्छे हो भन्ने कुरा जस्तो हामीलाई पनि 80 दिन हिरासतमा राख्यो होइन, र 1 लाख रुपियाँ धरती लिएर म आफू पनि निस्केको र दुर्गा दाईलाई अहिले 28,50,000 रुपियाँ धरतीमा रिहा गरेको सम्मानित अदालतले र सम्मानित अदालतप्रति मेरो उच्च सम्मान छ होइन, र निर्दोषलाई चाहिँ थुन्नु हुँदैन भन्ने कुरा न्यायालयले हामीलाई गरेको छ र यो देशको सरकारले, यो देशले आज चाहिँ राज्यले दमन गरेको थियो, तर न्यायालयले हामीलाई चाहिँ न्याय दिएको अनुभूति भएको छ होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाईं निर्दोष हुनुहुन्छ र यो धरौटी पनि भोलि फिर्ता हुन्छ। म 80 दिन बसेँ, 80 दिन बसेँ र 80 दिन बसेर मैले त निस्केको राति 12-1 बजे नै। आधा फिर्काउने भन्दा पनि हाम्रो कुरो के हो भने नि, यो देशका गरिब, असहाय, अशक्त, सर्वहारा मान्छेलाई यही देशमा रोजगार हुनुपर्छ, निःशुल्क स्वास्थ्य शिक्षा रोजगार हुनुपर्छ, मान्छेहरूको घर जग्गा लिलाम गर्न पाइँदैन, ब्याङ्क वित्तीय संस्थाको ज्यादती हुनु भएन, मान्छेहरूले चाहिँ रोजगार पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, स्वदेशलाई यो स्वर्ग जस्तो देश देवताहरूको तपोभूमिमा चाहिँ जनताहरूले चाहिँ सुख, शान्ति र समृद्धिका साथ जिउन पाउनु पर्यो भन्ने हाम्रो चाहिँ धारणा हो।